बोलाउँछ बिहान राति। देखिन्छ भनेपछि जति बेला पनि देखिनु पर्यो, अरू बेला देखिन्छ? झुट बोल्नु भएको त होइन नि। भनेपछि म अभागी, मेरो फुट्या कम्मर कुहिरो लागेको खप्पर कुहिरो लागेको बेला म आएछु। एनिवे यो ठाउँमा बोलाइदिनु भयो। अनि कस्तो लागेको थियो त फुलेन्द्र आमासँग भेट्न पाउँदा राजा?
एकदमै राम्रो रहेछ नि, पहिले बिहे गरिहाल्यो।
म के चार पाँचचोटि सौतामा गएको मान्छेलाई के आपत्ति छ? मिल्छ भने भित्र आइसक्यो।
बानी छैन।
त्यो त हात दिएकै थाहा भयो। बानी छ कि छैन। एनिवे यो चाहिँ हाम्रो नेता दाईको लागि सबैले ताली बजाइदिनु त। एकदम खुसी लाग्यो, यति राम्रो कार्यक्रम आयोजना गरिदिनु भयो, मलाई बोलाइदिनु भयो। अनि साथमा दीपक दाई र मेरो पहिलो स्टेज कार्यक्रम दाजु, I'm so happy दाईसँग हिँड्न पाउँदा पनि। र सम्पूर्णलाई अहिलेको लागि म एकछिन बिदा चाहन्छु, मिल्यो भने भरे एउटा डान्स लिएर आउँछु, कतै पनि नजानु है। करङ्ग करङ्ग लाग्थ्यो, कसको ऋण खाए जस्तो क्या धेर बोल्नु न क्या।
कस्तो लाग्यो? ल अब यहाँको सामु पहिलो नेपाली तारा, तपाईँ हामीले भोट दिएर नेपाली तारा बनाएको चर्चित गायक दीपक लिम्बूज्यू आउँदै हुनुहुन्छ। दीपक लिम्बू।